के का लागि हामीले गर्ने? कमाउनलाई मात्रै हो कि आफ्नो अधिकार, आफ्ना के भन्छ नि सन्ततिको अधिकारका लागि पनि हो, आफ्नो देशको मायाका लागि पनि हो? म तपाईहरुलाई भन्न चाहन्छु, म तपाईहरुसँग सम्पर्क हुन्छ र तपाईहरुसँग भोलि के भन्छ दुई चार पैसा ल्याउँला, चुनावमा लडौँला भनेर युके आएको होइन। तपाईहरुको कुनै फोनमा, कुनै मेसेन्जरमा या वाट्सएपमा म त चुनाव उठेको छु साथी, तपाईले सहयोग गर्नु पर्यो भने मेरो आउँदैन। जुन दिन आउँछ त्यो दिन राजनीति छोड्छु। तपाईहरुलाई छुँदा पनि मलाई के भन्छ अझ आँट हिम्मत साहस आउँछ भनेर तपाईहरुलाई छुन आएको, नजिकबाट छुन आएको। एफडिआईको मात्रै कुरा गर्न थाल्यौँ भने हामी देश बनाउन सक्दैनौँ। सानो सानो कुराले ठुलो कुरा प्राप्त हुन्छ। एकबाट गन्दै गयो भने 100 पुग्छ, 100 खोज्न थाल्यो भने एक हरायो भने दुईटा शून्य हुन्छ। नेपाल र नेपाली नेताहरू फुटेभन्दा बढ्ता टुक्रा टुक्रा हुनुभयो भने त्यो सम्भव छैन। जसका लागि लड्यौँ त्योसँग अधिकार पनि स्थापित गर्न सक्छौँ भनेर अर्को लडाइँ लडेर हामीलाई अर्को पनि प्रजातान्त्रिक अभ्यास सिकाउने तपाईँहरू गोर्खाजहरूप्रति गर्व गर्न चाहन्छु। फेरि मेरै मुलुकमा लैजान सकेनौँ भने हामीलाई पाप लाग्छ, हामीलाई श्राप लाग्छ भन्ने कुरा आज यहाँबाट मैले सिक्दैछु। त्यो सुनसानलाई फर्काउने अभियानमा हामीले केही गर्न सकेनौँ भने हामीलाई हाम्रा पुर्खाहरूले र भावी सन्ततिले सराप्ने पनि छ। अभियन्ताको रूपमा यहाँहरूका अधिकारहरूलाई हामीले उठाउन सक्छौँ, अभियन्ता म बन्न सक्छु। सरकारको करोडौँ खर्च गरेर यहाँका युनिभर्सिटीहरूमा पढ्न पठाउँछौँ, सिक्न पठाउँछौँ र त्यहाँ यहाँको सिको लगेर त्यहाँ हामीलाई लागू गरोस् भनेर सिका पठाउँछौँ। तर उल्टै त्यहीँको सिको तपाईँहरू यहाँ गर्नुहुन्छ, यहाँको युनिभर्सिटी के काम?
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय केदार कार्कीज्यू, उहाँलाई यस मञ्चमा आएर आफ्नो बेलायत भ्रमण कस्तो लागिरहेछ हैन, कहिले फर्किनुहुन्छ र लगायत आफ्नो प्रदेश एकको तर्फबाट सरकारको तर्फबाट हामीलाई केही महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनुहुन्छ भन्ने पनि आशा राख्दै म माननीय मन्त्रीज्यूलाई माइक हस्तान्तरण गर्दछु। मन्त्रीज्यू।
धन्यवाद, धन्यवाद खुसीजी। एनआरएनए युके ले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष एवं एनआरएनए युकेका अध्यक्ष प्रेमजी, प्रमुख अतिथि नेपाल सरकारका शिक्षा मन्त्री माननीय देवेन्द्र पौडेलज्यू, एनआरएनए युकेले आयोजना गरेको यस कार्यक्रममा उपस्थित आदरणीय अग्रज, बुवा आमा तथा उपस्थित साथीहरू, म यहाँहरूसँग भाषण गरौँ या छलफल गरौँ, तपाईँहरूसँग अनुमति चाहन्छु। भाषण भन्यो भने लेप लगाएर हैन, भूमिका बाँधेर अलि बढी नै हुन्छ, छलफल गर्यो भने सत्य कुरा निस्किन्छ। मलाई थाहा छ आज मन्त्रीज्यू यहाँ हुनुहुन्छ सङ्घीय सरकारको, उहाँ नेकपा माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ पार्टीमा, म नेपाली काङ्ग्रेसबाट गर्छु। लोकतान्त्रिक आन्दोलनमा लाग्दै गर्दा आज मेरो यो माला लगाउने या यो खाँदा लगाउने, यहाँहरूले खाँदा लगाइदिएको घाँटी र उहाँले खाँदा लगाएको घाँटी यहाँसम्म हाम्रो आइपुग्थ्यो कि पुग्दैन थियो। राज्यको तर्फबाट भनौँ या सशस्त्र द्वन्द्वको तर्फबाट हजारौँ मानिसहरूको रगत बग्दै गर्दा मेरो पनि घाँटी रहन्थ्यो रहँदैन थाहा छैन। तर तपाईँहरूको भूमिका जो विदेशमा बसेर अन्तर्राष्ट्रिय मिडियाहरूलाई, अन्तर्राष्ट्रिय रूपमा सरकारहरूलाई घचघच्याएर हाम्रो घाँटीमा माला लाउने अवस्था मात्रै सिर्जना गर्नु भएन। कयौँ नेपालीहरू आफ्नै दाजुभाइबाट मर्ने, आफ्नै दिदीबहिनीहरूको सिन्दुर पुछिने, आफ्नै घर अगाडि आफ्नै बाबाआमा मर्दा क्रिया बस्न समेत नपाउने अवस्थाबाट मुक्ति पनि दिलाउन तपाईँहरूले गरेको भूमिकाको उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले विदेशमा बसेर स्वदेशलाई माया गरेको, स्वदेशमा बस्ने जुनसुकै पार्टीमा लागेका भए पनि, जुनसुकै समूहमा लागेका भए पनि ती हाम्रै दाजुभाइ मर्दैछन्। त्यो मर्ने र मार्ने प्रक्रियालाई बन्द गर्नुपर्छ भनेर तपाईहरूले मानव अधिकारको पक्षमा गरेको वकालत र सरकार र विभिन्न देशका पार्लियामेन्टका अगाडि गएर तपाईहरूले लगाएको नाराले आज देशले मुक्ति पाएको छ। रगत बग्नेबाट, खोलामा बग्ने रगतबाट, खोलामा बग्ने पानीमा मिसिएका रगतबाट मुक्ति पाएको छ। आज माछा मात्रै बग्दैछ। आज हामी हाइड्रोको कुरा गर्दैछौँ देशमा। त्यसमा तपाईहरूले गरेको योगदानको हामीले बिर्सिन हुन्न। अझ नेपाललाई पहिचान गराउने सगरमाथा, माता जानकी सीता या भिरकुटी या अरणी जस्तै अटल रहेर जहाँसुकै संसारको जुनसुकै कुनामा गए पनि म गोर्खा हुँ भनेपछि छुट्टै पहिचान आउने गोर्खाजहरूले समेत आफ्नो छुट्टै इतिहास बनाएको यो मुलुक, यो युकेमा आएर मैले तपाईँहरूको सामुन्ने बोल्न पाउँदा म गर्वले मेरो छाती ढक्क पनि भएको छ। म कतिपय कुराहरू आवाजले बोल्न सक्दिनँ, मेरो धड्कनले त्यसलाई तपाईँहरूले पुर्याउन पनि सक्दैन। त्यो आवाजहरूले म तपाईँहरूलाई सिँगार्न पनि सक्दिनँ, किनभने समय पनि छैन। त्यसैले पनि म तपाईँहरूसँग जे सिक्न आएको छु, तपाईँहरूले केवल यो नेपाल र नेपालीको गौरवलाई मात्र होइन, यही मुलुकमा आएर हामी लडाइँ लडेर युद्ध मात्रै जित्दैनौँ, हामी बौद्धिक हिसाबले जसका लागि लड्यौँ त्योसँग अधिकार पनि स्थापित गर्न सक्छौँ भनेर अर्को लडाइँ लडेर हामीलाई अर्को पनि प्रजातान्त्रिक अभ्यास सिकाउने तपाईँहरू गोर्खाजहरूप्रति गर्व गर्न चाहन्छु। हामीलाई थाहा छ, यहाँ आएपछि मैले धेरै केही म्युजियमहरू पनि हेरेँ, पुराना पुराना घरहरू सहर पनि हेरेँ। हामीले यहाँ पुराना घरहरूलाई भत्काउन नदिने बरु उल्टै त्यसलाई संरक्षण गर्न उल्टै पैसा दिँदो रहेछ भन्ने पनि थाहा पाएँ, संरक्षण गरेको पनि थाहा पाएँ। तर मेरै देशको गौरव जो गोर्खा छ, जसले गोर्खा भनेर सारा संसारलाई हल्लाएको छ, त्यही तिनीहरूका सन्तानलाई हामीले संरक्षण गर्न सकेनौँ, तिनीहरूका सन्तानलाई फेरि मेरै मुलुकमा लैजान सकेनौँ भने हामीलाई पाप लाग्छ, हामीलाई श्राप लाग्छ भन्ने कुरा आज यहाँबाट मैले सिक्दैछु, तपाईँहरूबाट सिक्दैछु। मलाई थाहा छ हामीले गर्व गर्न लायक, मैले देखेको धरान, मैले देखेको पोखरा, जो यहाँबाट पल्टनबाट गएर तपाईँहरूले आधुनिकता लिएर जानुभयो। हिजोको आधुनिक धरानमा पहिले आधुनिकता आउँथ्यो, त्यस पछाडि काठमाडौँमा आउँथ्यो। पोखरामा आधुनिकता आउँथ्यो, त्यस पछाडि काठमाडौँले सिक्थ्यो। त्यो आधुनिकता तपाईँहरूले जुन सिकाइदिनु भएको थियो, आज धरान र के भन्छ भने पोखरा के हदसम्म हाम्रा दाजुभाइहरू नभएकोमा सुनसान छ। त्यो सुनसानलाई फर्काउने अभियानमा हामीले केही गर्न सकेनौँ भने हामीलाई हाम्रा पुर्खाहरूले र भावी सन्ततिले सराप्ने पनि छ। हामीले त्यो कुरा विचार गरेका छौँ। म प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्री, मैले अन्तर्राष्ट्रिय रूपमा राज्यको पुरै संरचनाको रूपमा त मैले के गर्न सक्दिनँ होला, तर एउटा प्रतिनिधिको रूपमा आवाज उठाउन त पक्कै पनि सक्छु। मन्त्री पद क्षणिक हुन्छ, मन्त्री पद अस्थायी हुन्छ, तर अभियन्ता सधैँभरि रहिरहन्छ। अभियन्ताको रूपमा यहाँहरूका अधिकारहरूलाई हामीले उठाउन सक्छौँ। अभियन्ता म बन्न सक्छु। मैले नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु र यहाँहरूसँग पनि केही गुनासाहरू छन्, यहाँहरूसँग पनि गुनासाहरू छन्। तपाईँहरूले पनि नेपालमा हुने नीति र नियतलाई कसरी सुधार्ने भन्ने कुरामा भन्दा पनि नाता र नेतालाई कसरी पोस्ने भन्ने कुरामा यहाँहरूले बढी बढी के भन्छ आफ्नो समय खर्च गरेको म देख्छु। प्रतिनिधिमण्डल जानुहुन्छ, प्रधानमन्त्री भेट्नुहुन्छ, मन्त्री भेट्नुहुन्छ, अनि आफ्नो ज्ञापन पत्र बुझाउनुहुन्छ, अनि सटक्क उतापट्टि निस्केपछि ग्रुप निस्केपछि फेरि एक्लै जानुहुन्छ र भन्नुहुन्छ यो ग्रुपमा म आइदिएको हो, यसो आउनै पर्यो नि, के गर्ने हो त, ल्याउनै पर्यो।
यसले तपाईहरुलाई कमजोर बनाउँदैछ। मैले थाहा पाएको, मैले बुझेको यही कुरा हो। ड्युटी फ्रीमा तपाईहरुले भाउजूलाई के मनपर्छ, दाजुलाई के मनपर्छ भनेर लिएर जानुहुन्छ, तर त्यही दाजु र भाउजूले आफ्नो छोरालाई पनि यहाँ पठाउनुहुन्छ, पढाउनुहुन्छ, यहीँ सिप सिकाउनुहुन्छ, तर यहाँ बसेका मानिसहरूको अधिकारका बारेमा फेरि पनि के भन्छ त्यहाँ निर्णय गर्न सक्नुहुन्न। त्यसमा तपाईहरुले खबरदारी गर्नुहुन्न। हामी जस्तै आएपछि माला लगाइदिन्छ, ताली पड्काइदिन्छ, औपचारिक कार्यक्रममा आफ्ना माग राख्नुहुन्छ, त्यस पछाडि फेरि जस्ताको तस्तै छेपाराको कथा जस्तो हुन्छ। त्यसैले जसरी हिजो प्रजातन्त्रका लागि, देशमा लोकतन्त्रका लागि तपाईहरुले खबरदारी गर्नुभयो, त्यो खबरदारी तपाईहरु विभक्त नभइकन विभिन्न यहाँ हामी जति पार्टी खुल्छ त्यति नै तपाईहरुको देशमा पनि खुल्छ। हामी जतिवटा गुटमा पार्टीभित्र जतिवटा गुट हुन्छौँ यहाँ त्यतिवटै गुट हुन्छ। हामी त तपाईँहरू सिक्न आउन खोज्छौँ। हामी त त्यहाँबाट करोडौँ खर्च गरेर, सरकारको करोडौँ खर्च गरेर यहाँका युनिभर्सिटीहरूमा पढ्न पठाउँछौँ, सिक्न पठाउँछौँ र त्यहाँ यहाँको सिको लगेर त्यहाँ हामीलाई लागू गरोस् भनेर सिका पठाउँछौँ। तर उल्टै त्यहीँको सिको तपाईँहरू यहाँ गर्नुहुन्छ। यहाँको युनिभर्सिटी के काम? यहाँको प्रजातान्त्रिक मुलुकमा तपाईँहरूले सिकेको प्रजातान्त्रिक अभ्यासको के काम? तपाईँहरूसँग त हामी सिक्न खोज्छौँ। त्यसैले तपाईँहरूसँग पनि गुनासो छ, तपाईँहरूसँग हाम्रो गुनासो छ। तपाईँहरूसँग हामी त तपाईँहरू त्यहाँ जाने बित्तिकै तपाईँहरूलाई हाई हाई गर्छौँ। ओहो, तपाईँहरूसँग बस्दा, तपाईँहरूलाई छुँदा केही कुराहरू महसुस हुन्छ भन्ने हामीलाई लाग्छ, तर त्यहाँको विभक्ति यहीँबाट तपाईँहरू लिएर जानुहुन्छ। एयरपोर्टमा उत्रेदेखि तपाईँहरू फेरि विभक्ति बन्नुभयो। हामीलाई दबाब दिनु भएन, हामीलाई प्रेसर गर्नु भएन भने हाम्रो मुलुक, हाम्रो देश, तपाईँको पुर्खाले बनाएको देश कसरी फेरि त्यो देश बन्न सक्छ, कसरी विकास हुन सक्छ? यहाँ बसेर रेलमा चढ्दा, यहाँका सडकमा हिँड्दा मेरो देश यस्तो कहिले बन्न सक्छ भनेर मात्रै त्यो हुँदैन। त्यहाँ पुगेपछि हामीले कस्तो व्यवहार गर्छौँ, हामीले त्यो दबाब दिन्छौँ कि दिँदैनौँ, त्योसँग जरुरत छ। हामीहरू पनि केही कुराहरू हाम्रो पनि कमी कमजोरी छ। हामी अघि नै मैले भने करोडौँ खर्च गरेर राज्यको पैसा, तपाईँहरूले पठाएको रेमिट्यान्सलाई खर्च गरेर हामीले यहाँ सिक्न पठाउँछौँ, तर तपाईँहरूले आफ्नै पैसामा खर्च गरेको नानीहरूलाई हामी देशमा जानलाई रोक लगाउँछौँ। बिना पैसा, देशले पैसा नपठाउनु पर्ने, नपठाइकन तपाईँहरूले आफैले खर्च गरेर, आफैले दुःख गरेर छिमेकी साथी मर्दा मानो चामल लिएर जाने कति इच्छा थियो होला, आफन्त मर्दा कम्तीमा 10 दिनमा गइदिन मन थियो होला, आफन्तको बिहेमा जान मन थियो होला। हामी नेपालीहरूलाई मेरो छोराछोरीको काखमा म मर्न पाऊँ भन्ने हुन्छ एउटा, र अर्को मेरो छोराछोरीले खाना लाउन राम्रोसँगले पाओस्, दुःख नपाओस्, छोराछोरीलाई राम्रो पढाउन पाओस् भन्ने हुन्छ। त्यो दुईटाको दोसाँधमा आफू मर्दा छोराछोरी पनि जान पाउँदैन, बाबुआमा मर्दा आफूलाई पनि जानेछ, त्यो पनि जान नपाइकन कति दिनसम्म बाबुआमा मरेको लास कसै कसैले त मर्चरीमा राखेको हुन्छ, कसै कसैले अब धेरै दिन लाग्ने भयो छुट्टी मिलेन भनेर चलाइदिएको हुन्छ, केवल खरानीमा पनि हेर्न नपाउने गरी तपाईँहरू पुग्नुहुन्छ। त्यो अवस्थाबाट गुज्रेर त्यहाँ हामी पुग्छौँ, तर तिनैका सन्तानले, सन्तानका शिक्षा दीक्षा प्राप्त सन्तानलाई हामीले लगेर त्यो देशमा उपयोग गर्दैनौँ भने हामीले देश बनाउन सक्दैनौँ, हाम्रो देश बन्दैन। आज भारतको कुरा गरौँ, गुजरातबाट सुरु भएको मोदीको उदय एनआरआईबाट सुरु भएको देखिन्छ। एनआरआईहरूलाई जसरी के भन्छ भने मोदीले लगेर गुजरात बनाए, त्यसरी नै भारत बनाउने कुरामा एनआरआईको महत्त्वपूर्ण भूमिका छ। त्यहाँ सम्मान छ। विदेशमा बसेका साथीहरू, इन्डियन साथीहरू देश बनाउनलाई जानलाई जान्छ, तर हामीमा केवल नेतालाई चन्दाका लागि मात्रै विभिन्न गुटका के भन्छन् यहाँ समूह बनाएर तपाईहरुलाई फुटाएर तपाईहरुसँग चुनावका लागि चन्दा लिनका लागि मात्रै प्रयोग गरेको तपाईहरुले जबसम्म थाहा पाउनुहुन्न, पहाडमा बस्नेहरूलाई जुकाले टोकेको थाहा पाइँदैन थियो, रगत निस्के थाहा पाउनुहुन्थ्यो, तबसम्म तपाईहरुको अधिकार स्थापित हुँदैन। त्यसको लागि कुनै नेताले गरिदिँदैन।
बच्चा नरोएसम्म भाँडा माझिरहेकी आमाले दुध खुवाउन जान्नन्। जब बच्चा रुन्छ घाँस हाल्दै गरेको छोड फ्याँकेर आमा दुध खुवाउन जान्छ। तपाईहरुलाई थाहा हुनुपर्छ यो कुरा, आमाहरूलाई बुवाहरूलाई। त्यसैले म यहाँहरूलाई विभक्ति हुनुभयो भने कम्तीमा पनि आफ्नो अधिकारका लागि पार्टी भन्दा पनि सबै पार्टीहरू एक ठाउँमा हुनुहोस्। सरकार चेन्ज गर्ने बेलामा उहाँ र मेरो पार्टी एउटै भयो कि भएन? त्यहीँबाट पनि सिक्नुहोस् न, त्यो चाहिँ किन सिक्नुहुन्न? संविधान बनाउने बेला सबै पार्टी एक भयो कि भएन? रातारात एकछिन अगाडिसम्म त के अरे फरक फरक थियो। तपाईँहरू पनि यहाँ पुरा एकदम यस्तो हुन्छ यस्तो हुन्छ, बिहान सुतेर उठ्दाखेरि त एकै भएको देख्नुभयो, छक्क पर्नु भएन? सपना देखे जस्तो भएन? त्यही कुरा पनि सिकिदिनु भयो भने हुन्छ। त्यस कारणले मलाई लाग्छ तपाईँहरूको अभियन्ता बन्न म तयार छु, तर तपाईँहरूको युनिटी हुनु भएन भने तपाईँले जतिवटा अभियन्ता भयो भने पनि तपाईँहरूको अधिकार स्थापित हुँदैन। तपाईँहरूका सन्तानलाई अहिले त केही नहोला, हाम्रा कसैका न कसैका नाति नातिना, कसैका न कसैका सन्तान, त्यहाँ काम गर्ने सिडिओका, सचिवका, नेताहरूका आफन्तहरू विदेशमा छन्। त्यसकारण तपाईँको सम्पत्ति त्यति सजिलै नलग्देलान्। तर भोलि यो परिवर्तनसँगै अहिले हर्क साम्पाङले या बालनहरूले या नयाँ खालको के भन्छ भने नयाँ खालको एउटा विचार र के भन्छ भने अभियानले सार्थकता पायो भने त्यो संविधान लागू भयो भने तपाईँहरूको के हुन्छ? त्यसकारण अहिले जसलाई सहयोग गर्नुभएको छ, जसको घाँटी बचाउनलाई तपाईँहरूले दिन रात मेहनत गरेको पैसाले आन्दोलनमा पठाउनु भएको छ, उनीहरू जीवित हुँदैखेरि तपाईँ आफ्नो अधिकार खोज्नुहोस्। त्यो खोज्नु भएन भने सन्ततिले दुःख पाउँछन्। के का लागि विदेश बस्ने, के का लागि हामीले गर्ने? कमाउनलाई मात्रै हो कि आफ्नो अधिकार, आफ्नो के भन्छ भने सन्ततिको अधिकारका लागि पनि हो, आफ्नो देशको मायाका लागि पनि हो। त्यसैले म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, धेरै समय छैन, समय सकिसक्न लागेको छ। मैले अलिकति के भन्छ त्यसलाई ख्याल पनि गर्नुपर्छ। यहाँहरूसँग म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूसँग सम्पर्क हुन्छ र तपाईँहरूसँग भोलि के भन्छ दुई चार पैसा ल्याउँला, चुनावमा लडौँला भनेर युके आएको होइन। तपाईँहरूसँग केही कुरा सिक्न आएको, तपाईँहरूसँग गर्व गर्न आएको, तपाईँहरूलाई छुँदा पनि मलाई के भन्छ अझ आँट हिम्मत साहस आउँछ भनेर तपाईँहरूलाई छुन आएको, नजिकबाट छुन आएको। त्यसैले तपाईँहरूको कुनै फोनमा, कुनै मेसेन्जरमा या वाट्सएपमा म त चुनाव उठेको छु साथी, तपाईँले सहयोग गर्नु पर्यो भने मेरो आउँदैन। जुन दिन आउँछ त्यो दिन राजनीति छोड्छु। त्यो तपाईँहरूलाई यो म वचनबद्ध गर्दै, तर देश बनाउनलाई तपाईँहरूको भूमिका छ। तपाईँ आउनुहोस्, तपाईँको सन्तान देशमा पठाउनुहोस्। तपाईँका सन्तान आउँदा केवल तपाईँको सन्तान मात्रै आउँदैन, दुई चार पाउन्ड पनि आउँछ। त्यहाँ घर बनाउन थालो, त्यहाँ कुनै चिज गर्न थालो भने त्यो वरिपरिका मान्छे रोजगारी पाउँछन्, वरिपरिका मानिसहरूको साग तरकारी चिया दुध बिक्री हुन्छ, गाई पाल्न थाल्छन्। त्यति मात्र होइन, घर बनाउन थाल्नुभयो भने वरिपरिका डकर्मी सिकर्मीले पनि काम पाउँछन्, तिनीहरूको पनि आर्थिक स्थिति बढ्छ। केवल ठुला ठुला उद्योगी व्यापारी मात्रै खोज्न थाल्यौँ, एफडिआईको मात्रै कुरा गर्न थाल्यौँ भने हामी देश बनाउन सक्दैनौँ। सानो सानो कुराले ठुलो कुरा प्राप्त हुन्छ। एकबाट गन्दै गयो भने 100 पुग्छ, 100 खोज्न थाल्यौँ भने एक हरायो भने दुईटा शून्य हुन्छ। त्यस कारणले गर्दाखेरि हामीमा प्रतिबद्धता भयो भने, हामीमा सौहार्दता भयो भने, हामीमा सामिप्यता भयो भने हामी हाम्रो देश बनाउन सक्छौँ। र यहाँहरूले खुसीले गर्वले म मेरो देश मैले बनाएँ भन्ने तपाईँहरूलाई पनि गर्व गर्ने वातावरण हामी बनाउन सक्छौँ। सङ्घीय सरकारका मन्त्रीज्यू आउनुहुन्छ, मलाई लाग्छ अरू मन्त्रीहरू जस्तो तपाईँहरूसँग आएर चेस गरेको बेलामा सबै कुरा हुन्छ भन्ने, दोहाको एयरपोर्टमा पुगेपछि आधा बिर्सिने र काठमाडौँको एयरपोर्टमा पुगेपछि पुरै बिर्सिने काम हुन्न। त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। उहाँ एकदम इमान्दार मन्त्री हुनुहुन्छ। शिक्षामा पनि परिवर्तन गर्नुहुनेछ। केवल सर्टिफिकेट लिने शिक्षा मात्रै होइन, ज्ञानका आधारमा शिक्षा प्राप्त हुन्छ भन्ने कुरामा पनि के भन्छ भने मलाई विश्वास छ शिक्षा मन्त्रीज्यूसँग सङ्घीयताको पूर्ण रूपमा कार्यान्वयन हुन्छ। तपाईहरुले खोजेको सङ्घीयता, तपाईहरुले दबाब दिएर ल्याएको सङ्घीयता पूर्ण रूपमा हामीले संविधान कार्यान्वयन गर्न सकेका छैनौँ। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। जनताको अधिकार घर घरमा पुर्याउन सकेका छैनौँ। सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्यौँ, अहिले मानिसहरूले हामी त्यो पुग्न सकेको छैन भन्ने गुनासो छ। तर मन्त्रीज्यूले यताबाट गएपछि सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति दिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईहरू एकताबद्ध रूपमा नेपाल र नेपालीको हितका लागि एउटै मञ्च बनाएर एउटै नारा लगाएर तपाईहरू पनि एकताबद्ध हुनुहुन्छ, एकताबद्ध रूपमा दबाब दिनुहुन्छ भन्ने मलाई विश्वास छ। जहाँ तपाईँ यत्रो विश्वको प्रजातान्त्रिक मुलुकमा बसेर पनि नेपाल र नेपाली नेताहरू फुटेभन्दा बढ्ता टुक्रा टुक्रा हुनुभयो भने त्यो सम्भव छैन। त्यो तपाईहरूले केवल देखाउने मात्रै हुनसक्छ। आप्रभा तपाईहरूलाई थाहा छ, तपाईहरू नजिकै बसेर हेर्नुभएको छ अमेरिकाको राजनीति। ट्रम्पको ओभर एकदम ठुलो के भन्छ भने एकोहोरो राष्ट्रवादलाई बाइडनको आप्रवासीप्रतिको उदारताले बाइडनले निर्वाचन जिते, थाहा छ कि छैन? भने आफ्नै देशका जनताहरूप्रति हामी उदार नहुने, हामी आफूप्रति मात्रै उदार हुने, हामी मन्त्री र सरकार बनाउन मात्रै उदार भयौँ भने हाम्रो पनि के भन्छ भने हाम्रा पार्टीहरूको, हाम्रो देशका के भन्छ लिडरहरूको पनि तपाईहरूप्रति विश्वास टुट्न सक्छ। त्यो विश्वास टुट्न हामी दिँदैनौँ। मन्त्रीज्यूले त्यो विश्वास टुट्न दिनुहुन्न, म पनि मन्त्रीको हिसाबले त्यो विश्वास टुट्न दिन्नौ भन्ने एउटा प्रतिबद्धता तपाईँहरूको जाहेर गर्दै म आफ्ना शब्दहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय मन्त्रीज्यू। आजको कार्यक्रमको विशेष अतिथि प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूलाई।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।